नमस्कार, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ 75 डेजसम्म चाहिँ ननस्टप भिडियो बनाउने च्यालेन्जमा छु र आज चाहिँ 39औं भिडियो बनाउँदैछु। र आज चाहिँ मेरो हैन भिडियोको टपिक रहेको छ चुनाव हैन। चुनावमा पनि फेरि म चाहिँ के हो भन्दाखेरि मलाई डर छैन कोहीसित, मलाई कोहीसित कसैको के खाइदिया पनि छैन, म कोही कसैको झोले पनि होइन, के पनि होइन। तर मेरो फेभरेट मान्छे भनेको चाहिँ बालेन शाह हो र म आज बालेन शाहकै बारेमा कुराकानी गर्छु आज पनि। किन भन्दाखेरि चुनावको माहौल छ, मलाई मात्र होइन कि नेपालभरि नै चुनावको माहौल छ। तपाईँहरूलाई थाहा छ 21 गते चुनाव छ। र अलिकति गाह्रो विषय चाहिँ के हो भन्दाखेरि नेपालमा झोलेहरूको सङ्ख्या बढी छ क्या। नेपालमा मासु भातमा बिग्ने होइन, पेट्रोलमा बिग्ने, त्यस पछाडि अलिअलि पैसामा बिग्ने, त्यसपछि देशलाई भन्दा बढी आफूलाई, व्यक्तिलाई चाहिँ आफूलाई स्वयं माया गर्ने व्यक्तिहरू चाहिँ बढी छ क्या। देश अघि आउँदैन कि उनीहरूको लागि, पहिला आफू अगाडि आउँछन् क्या। उनीहरूलाई सिर्फ यति चाहियो कि उनीहरूलाई 2-4 हजार मान्छेहरू, 2-4 हजार नभनौँ, 500 हजारमा त यस्तो फ्यालाम फ्याल बिक्छन् यहाँनिर मान्छेहरू, यस्तो झोले बनेर हिँड्छन् होइन। दिउँसभरि थाहा छ कि त्यो मान्छेको होइन सभापति अथवा त्यो पार्टी राम्रो होइन, त्योभन्दा अर्को पार्टी राम्रो भन्ने थाहा छ, तर पनि मासु भात हजुर, मासु भात, पैसामा बिक्दिने हो क्या। देशको मतलब छैन, आफूलाई मात्र माया गर्ने त्यस्ता व्यक्तिहरूले, त्यस्ता झोलेहरू नेपालमा टन्नै भएको कारणले गर्दाखेरि चाहिँ हामी जस्तो व्यक्तिहरूलाई गाह्रो छ क्या। अलिकति इमान्दार व्यक्तिहरूलाई गाह्रो छ, अलिकति देशको भलाइमा सोच्ने व्यक्तिहरूलाई गाह्रो छ। किन भन्दाखेरि राम्रो पार्टीले नजित्न पनि सक्छ क्या। किन भन्दाखेरि कति हो झोलेको सङ्ख्या यार नेपालमा। एउटाले भन्दै थियो कि, अब झापा 5मा चाहिँ के गरिकन चाहिँ बालेन शाहले हार्यो भने चाहिँ होइन नेता होइन कि जनता फेर्नुपर्छ भनेर। वास्तवमा हो पनि, यहाँ त जनतै फेर्नुपर्ने अवस्था आइसक्यो क्या। अब हुन त चुनाव भइसकेको छैन, झापाको अन्तिम होइन, अन्तिम अब परिणाम चाहिँ के हुन्छ त्यो अब चुनाव पछाडि नै थाहा हुन्छ। तर जहाँसम्म मलाई लाग्छ नराम्रो व्यक्तिभन्दा चाहिँ राम्रो व्यक्ति बढी हुनुपर्ने हो। मान्छेले एक न एकचोटि चाहिँ राम्रोलाई साथ दिनुपर्ने हो, सत्यलाई साथ दिनुपर्ने हो। त्यही दलालहरूलाई होइन, त्यही पहिलाको पुर्खाहरूलाई, त्यही पुरानो दलहरूलाई, त्यही जतिखेर पनि त्यही ठुला तीन पार्टीलाई मात्र चाहिँ अँगालेर हिँडेर अहिलेसम्म उपलब्धि भएको छ के? के गरेको छ तिनीहरूले होइन? अलिकति त चेन्ज चाहियो नि त, अलिकति चेन्ज चाहियो नि त, केही न केही त नयाँ नौलो गर्नु पर्यो नि त, देश विकास गर्नु पर्यो नि त। हो त्यसको लागि पनि व्यक्तिहरू होइन, त्यहाँका जनताहरूले चाहिँ अलिकति योचोटि चाहिँ अलिकति सोच विचार पुऱ्याएर चाहिँ होइन बालेन शाहलाई जिताउँछन् भन्ने चाहिँ मलाई आश छ। के गर्छन् त्यो त परिणामले बताउँछ। तर नेपालमा चाहिँ अलिकति मान्छेले, मैले भनेन, मान्छे व्यक्तिगत स्वार्थी, मलाई यदि के गरी चाहिँ कुनै पनि पार्टीले चाहिँ 5,000 6,000 अथवा 10,000 अनि मेरो घरमा चाहिँ केही सामान ल्याइदिन्छ भने म आफ्नो फाइदाको लागि चाहिँ अनि भोट म चाहिँ गलत व्यक्तिलाई पनि दिन तयार हुन्छ कि। म त्यस्तो, म भन्नाले चाहिँ हामी त्यस्तो खत्तम व्यक्तिहरू छौँ क्या। हामी जस्तो खत्तम व्यक्तिले गर्दाखेरि चाहिँ देश बिग्रेको। त्यसैले म चाहिँ यही भन्न चाहन्छु कि देश ठुलो हो क्या, देश माथि, सबैभन्दा माथि। हामी बरु भोकै बस्नुपर्छ, हामी जोगी बनौँ, तर त्यसरी भोट बेच्ने काम नगरौँ, त्यस्तो दलाल काम नगरौँ, देशलाई गद्दार हुने काम नगरौँ। मलाई चाहिँदैन, मलाई केही पनि चाहिँदैन, मलाई कसैले अफर पनि नगरोस्, मलाई गऱ्यो भने पनि मलाई मतलब छैन, बाल छैन। म सिर्फ योचोटि चाहिँ घन्टी बजाउने हो क्या, घन्टी बजाउने। किन भन्दाखेरि देशलाई विकास गर्छ, देशलाई राम्रो गर्छ भन्ने मलाई लागेको व्यक्ति भनेको चाहिँ त्यही हो कि, बालेन नै हो क्या। मलाई अरू कोहीमा विश्वास छैन, मलाई 100% विश्वास छैन, 100। म कुनै पनि पार्टी, योभन्दा अगाडि मैले कुनै पनि पार्टीलाई पनि मैले भोट पनि गरेको छैन। म कुनै पनि कार्यकर्ता पनि होइन कुनै पनि पार्टीको। म एउटा स्वतन्त्र व्यक्ति, म एउटा नागरिक। म चाहिँ राम्रो चाहन्छु, देशको भलाइ चाहन्छु र म यसपालि चाहिँ घन्टीमा भोट हाल्छु। र नेपाललाई होइन, नेपाललाई अहिले चाहिँ नयाँ बाटो चाहिएको छ, नयाँ मार्ग चाहिएको, नयाँ सोच विचार भएको व्यक्ति चाहिएको छ कि हो, त्यो व्यक्ति भनेको चाहिँ बालेन हो क्या। सबैजनालाई मेरो यही अनुरोध छ कि योचोटि चाहिँ मासु भातमा नबिक्नु होला। योचोटि चाहिँ दुई चार पैसाको लोभमा मलाई मेरो फ्यामिलीलाई चाहिँ यो पार्टीले सहयोग गरेको छ भनेर त्यसमा नलाग्नु होला। भोट चाहिँ राम्रोलाई दिनु है। योचोटि परिवर्तनको लागि भोट दिनु है। यो चाहिँ तपाईँले अहिले दिएको भोटले चाहिँ तपाईँलाई मात्र होइन क्या, तपाईँको शाखा सन्तानलाई, तपाईँको नाति छोराहरूलाई पनि फाइदा हुन्छ क्या। हामी जस्तो सम्पूर्ण जनतालाई चाहिँ एकदमै फाइदा हुन्छ कि। राम्रो काम गर्ने मान्छे त ठाउँमा पुग्नु पऱ्यो नि त यार, होइन? जतिखेर पनि त्यही के को गएको छ कि त्यहाँनिर, होइन? प्रधानमन्त्री भन्ने व्यक्ति 8 कक्षा फेल, होइन? कस्ता कस्ता व्यक्ति हत्याराहरू, ठुला ठुला नेताहरू, एकदम बोल्न नजान्ने, केही पनि नआउने, काम पनि नगर्ने, लठु, होइन? त्यस्ता मान्छेहरू सांसदहरू। सेरेलाई नै हेर्नु न, एनर्जी भनेको फिट्टीको केही पनि छैन क्या। कसैले यसरी छोइदियो भने पनि लड्ला जस्तो छ, तर उसलाई चाहिएको छ प्रधानमन्त्रीको सिट। त्यस्ता व्यक्तिलाई चाहिँ अनि हामीले अझै पनि ओहो मेरो पार्टी त यही हो, मेरो हजुरबाउले यसमै भोट हालेको थिए, मेरो बाउले यसमै हालेको थिए, मैले पनि त्यही हाल्छु भनेर सोच्न थाल्नु हो भने तपाईँ जस्तो गद्दार व्यक्ति पनि कोही पनि होइन भनेर बुझ्नु होला। तपाईँ गद्दार हो कि यदि तपाईँले चाहिँ अहिले पनि चाहिँ पुरानै सोच विचार लिनुभयो र पुरानै सोच विचार अनुसार चाहिँ पुरानै पार्टीलाई चाहिँ सहयोग गर्नुभयो भने तपाईँ गद्दार हो। तपाईँले गर्दा देश बिग्रेको, तपाईँले आफैले आफूलाई चाहिँ धिक्कार्नु पर्ने हुन्छ एक दिन। ल यहाँनिर चाहिँ गीत बजाइरह, त्यसैले गर्दाखेरि चाहिँ फेरि कपिराइट लाग्न सक्छ। मैले चाहिँ अहिले चाहिँ यसमै टुङ्गो लगाएँ, फेरि पछि कुरा गर्नेछु। अहिलेलाई हस्त धन्यवाद। जो जसले हेरिरहनु भएको छ सपोर्ट गरिदिनु होला। हस्, धन्यवाद।